नमस्कार, लायन्स मिररमा स्वागत छ। म मनकृष्ण श्रेष्ठ। विशुद्ध मानवीय सेवा गर्ने विश्वको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय संस्था हो लायन्स क्लब। लायन्स क्लबले समाजमा सेवालाई मूल मर्म त बनाएकै छ, यो साथै व्यक्तिको व्यक्तिगत प्रतिभा र क्षमतालाई प्रयोग गरेर राष्ट्रलाई सुरक्षित र स्वतन्त्र राख्ने प्रयास पनि गरिरहेकै छ। युनाइटेड नेसनका अनुसार विश्वभरमा करिब 2 बिलियन मानिसहरू चाहिँ पौष्टिक खानाबाट चाहिँ वञ्चित रहेका छन्। त्यसै गरी 5 वर्षभन्दा कम उमेरका बालबालिकाहरूको मृत्युदरमा 45% बालबालिकाहरूको मृत्यु चाहिँ पौष्टिक खानाको कमीको कारणले चाहिँ हुने गर्दछ भनेर विश्व खाद्य सङ्गठनको प्रतिवेदनमा उल्लेख गरिएको छ। लायन्स अन्तर्राष्ट्रियको 8वटा मुख्य कार्यहरू रहेका छन्। त्यसमध्ये एउटा हङ्गर रिलिफ पनि प्रमुखको रूपमा रहेको छ र लायन्स अन्तर्राष्ट्रियले गत जनवरी 3 देखि 11 सम्म हङ्गर विकको रूपमा पनि क्लबहरूलाई प्रोत्साहन गर्दै कार्यक्रम गर्नको लागि चाहिँ प्रोत्साहन गरिरहेको थियो। जुलाई 2025 भन्दा पछाडि नेपालमा लायन्स अन्तर्राष्ट्रियको फाउन्डेसनबाट डिस्ट्रिक्ट 325 आईले एउटा घरबाहरविहीनहरूको खानाको लागि लियो ग्रान्ट अन्तर्गत $5,000 सहयोग गरेको छ भने डिस्ट्रिक्ट 325 एल नेपालले शुभ शान्ति स्कुल कुरिन्टारमा रहेको स्कुलको लागि किचन अपग्रेडको लागि चाहिँ USD 1,17,000 डलरको चाहिँ ग्रान्ट प्राप्त गरेको छ। त्यसै गरी डिस्ट्रिक्ट 325 एमले क्याफेटेरिया बनाउनको लागि स्याङ्जाको लागि एउटा स्कुलको लागि चाहिँ हङ्गर ग्रान्ट अन्तर्गत 1,13,000 डलरको चाहिँ ग्रान्ट प्राप्त गरेको छ भने त्यस्तै गरी डिस्ट्रिक्ट 325 पीले पनि क्याफेटेरिया चाहिँ बनाउनको लागि अर्फन एजको लागि तिलोत्तमामा नगरपालिकामा हङ्गर ग्रान्ट अन्तर्गत नै 52,200 डलरको चाहिँ ग्रान्ट प्राप्त गरेको छ भने त्यसै गरी डिस्ट्रिक्ट 325 आरले किचन अपग्रेडकै लागि डाइनिङ हल बनाउनको लागि राप्तीको लागि चाहिँ 1,06,000 डलरको ग्रान्ट चाहिँ प्राप्त गरेको छ। दर्शकहरू, लायन्स मिररको आजको अङ्कमा लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 एल नेपालका chief project manager hunger relief Pravesh निरौलासँग कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद सर।
यहाँको दिनचर्या कसरी चलिरहेको छ?
सबै राम्रै छ, सबै ठिकै छ सर। हजुर।
यहाँ हङ्गर रिलिफ चिफ हुनुहुन्छ।
हजुर।
र यो वर्ष कसरी बितिरहेको छ?
यो वर्ष हङ्गर रिलिफ को लागि चाहिँ मलाई चाहिँ आदरणीय डिस्ट्रिक्ट गभर्नर लाइन एकनारायण शर्मा सरले चाहिँ जुन मनोनित गर्नुभयो र उहाँले जुन खटाउनु भएको छ हङ्गर रिलिफको लागि चाहिँ विभिन्न क्लबहरूले कस्तो किसिमको एक्टिभिटी गर्छन्, उनीहरूले गर्ने कार्यक्रमहरूमा चाहिँ कस्तो किसिमको सपोर्टहरू चाहिन्छ हङ्गर रिलिफको लागि र हङ्गर रिलिफ प्रोग्राम गर्दाखेरि चाहिँ त्यहाँ गएर हौसला बढाउनको लागि चाहिँ मलाई जुन उहाँ चाहिँ भएको थियो जुलाई 1देखि म त्यसैमा लागि परेको छु र विभिन्न एक्टिभिटीहरू क्लबहरूले गरिरहनु भएको छ र त्यो क्लबहरूमा गएर उहाँहरूले गरेका कार्यक्रम हेर्ने, सपोर्ट गर्ने, उहाँहरूलाई चाहिँ आवश्यक परेको बेला विभिन्न किसिमका चाहिँ यो ठाउँमा यसरी गर्ने भन्ने कुराहरूलाई चाहिँ गर्ने गरेको छ। त्यस्तै गरेर विभिन्न फोरमहरूमा उहाँहरूलाई चाहिँ यो कसरी हङ्गर रिलिफको प्रोग्रामहरू चाहिँ अन्तर्राष्ट्रिय लाइन डिस्ट्रिक्ट अन्तर्राष्ट्रले चाहिँ कस्तो किसिमका प्रोग्रामहरू ल्याउँछ, कस्तोमा हामीले सपोर्ट गर्न सकिन्छ, एलसिआईबाट चाहिँ कस्ता किसिमका चाहिँ कार्यक्रमहरू गर्न सकिन्छ, त्यस्तै गरेर चाहिँ एनएलएफ सपोर्ट अन्तर्गत चाहिँ कस्तो किसिमको प्रोग्रामहरू गर्न सकिन्छ र त्यसका लागि तपाईँहरूले के के गर्नुपर्छ भन्ने किसिमका कुराहरू चाहिँ मैले विभिन्न फोरमहरू क्लबहरूमा गएर क्लबका प्रेसिडेन्टदेखि लिएर जोन मिटिङहरूमा चाहिँ जानकारीहरू गराउने कामहरू गरिरहेको छु अहिलेसम्म।
यो हङ्गर रिलिफको लागि क्लबहरूले चाहिँ कस्तो सक्रियता अपनाइरहेका छन्?
धेरै नै सक्रिय छ। अहिले मलाई जहाँसम्म लाग्छ डिस्ट्रिक्ट एलमा हामीले 365 दिनमा 365 दिनै हामीले हङ्गर रिलिफका विभिन्न एक्टिभिटीहरू भइरहेका छन्। कसैले बिहान खाना खाने कुरा कार्यक्रमहरू राख्नुहुन्छ, कसैले दिउँसोको दिवा खाजाका कार्यक्रमहरू राख्नुहुन्छ, त्यस्तै गरेर साँझको खाना। त्यति मात्रै नभएर हरेक दिन जस्तो हामीले चाहिँ एनिमललाई फिडिङहरू, यो छाडा विभिन्न किसिमका कुकुरहरूको व्यवस्थापन नभएका कुकुर उनीहरूले खाना पाएको छैनन् भने पनि क्लबहरूले त्यो कुकुरहरूलाई हरेक दिन खाना बनाएर खानाहरू उपलब्ध गराउनेदेखि लिएर विभिन्न अप्ठ्यारोमा परेका मान्छेहरूलाई चाहिँ सपोर्ट गरेर काठमाडौँदेखि लिएर पोखरा, गण्डकी यो क्षेत्रहरूको दमौली, तनहुँ, आबु खैरेनी मात्रै नभएर धुलीखेलदेखि लिएर सबै ठाउँमा चाहिँ हाम्रा कार्यक्रमहरू एकदमै चलिरहेको छ। 365 दिनै चलेको छ हङ्गर रिलिफको। यो सायदै हामी 365 दिनमा त्योभन्दा पनि बेसी कार्यक्रम गर्ने डिस्ट्रिक्टमा गनिन्छौँ हामी।
यहाँले जोड्नुभयो खानेकुरा खुवाउने भन्न साथै मानवलाई खुवाउने भन्ने बुझिन्छ, तर यहाँले जोड्नुभयो किनकि पशु पन्छीहरूलाई पनि खुवाउने चाहिँ कार्यक्रम राख्नु भएको छ यहाँ अन्तर्गतका क्लबहरूले।
हजुर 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 हजुर।
यसले कस्तो इम्प्याक्ट पार्दो रहेछ, यहाँको अनुभव अलिकति सुनाइदिनुहोस्।
धेरै नै इम्प्याक्ट पारिरहेछ। अब अहिले कतिपय ठाउँमा मानिसले छाडा पशु पन्छीहरू जस्तो कुकुरैको कुरा गर्दाखेरि त्यसलाई चाहिँ खानाको राम्रो व्यवस्थापनहरू चाहिँ गर्नुपर्ने जस्तो देखिया छ। किनभने राम्रो न्युट्रिसन खानाहरू चाहिँ त्यो कुकुरलाई पनि चाहिने रहेछ। त्यसै गरेर हामीले न्युट्रिसनको कुरा गर्दाखेरि हामीले विभिन्न ठाउँमा हामी गयौँ, त्यो क्लबहरूले चाहिँ न्युट्रिसनलाई पनि ध्यान दिनुभएछ। विभिन्न प्रोटिनजन्य कुराहरू दिने, खानाको चाहिँ कसरी उनीहरूलाई खानामा के आवश्यकता छ त्यो आवश्यकता हेर्ने कुराहरू पनि अहिले हाम्रो क्लबहरूले चाहिँ गरिरहनु भएको छ।
जस्तो डगहरूको कुरा गर्नुभयो यहाँले होइन, सडकमा रहेका कुकुरहरूलाई खाना खुवाउने हो अथवा चाहिँ एउटा अवेरनेस गरेर चाहिँ जसले आफ्नो घरमा सुरक्षाको लागि चाहिँ राखिरहेका छन् ती
हजुर हजुर। होइन, त्यो चाहिँ कस्तो छ भने विभिन्न चोक चोकमा, सडकमा, फुटपाथमा भएका कुकुरहरूलाई चाहिँ अब बेलुकाको एउटा राम्रो पौष्टिक खानाको रूपमा उनलाई मासु चाहिन्छ। अब सधैँ उनीहरूले मासुहरू त खान पाउँदैनन्, त्यो मासु खानाहरू चाहिँ दिने कार्यक्रमहरू चाहिँ चलिरहेछ।
हङ्गर रिलिफ अन्तर्गत भएका यस्ता गतिविधिहरू चाहिँ कति जति रहेका छन्?
हजुर। हङ्गर रिलिफ त अब दिनमा एउटा त प्राय सबै क्लबहरू कुनै न कुनै क्लबले गरिरहनु भएको छ र यो आवश्यकता हेरेर अब यो हाम्रो लायन्सको अन्तर्राष्ट्रिय नीतिहरूमा पनि छ, उनीहरूको आवश्यकता कहाँ छ। अब आवश्यकतै छैन, जहाँ आवश्यकतै छैन भने त्यहाँ लगेर खुवाउनु पनि उचित हुँदैन। र क्लबहरूले पहिले सोध्ने गर्नुभएको छ, तपाईँलाई के आवश्यकता छ, कस्तो किसिमको खानाहरू प्रोभाइड गर्ने, होइन खानै खुवाउने हो कि उहाँहरूलाई खाद्यान्न वितरण गर्ने हो कि होइन उनीहरूलाई चाहिँ यो खाना खानको लागि चाहिँ क्यास दिएर केही समयसम्मलाई पुग्छ भने क्यासहरू पनि सपोर्ट गर्ने भनेर विभिन्न एक्टिभिटीहरू चाहिँ चलिरहेछ। एउटा यो खाना गएर खाना बाँड्ने मात्रै होइन, काहीँ खाजा, काहीँ खाना, काहीँ क्यास दिएर उहाँहरूलाई चाहिँ यो तपाईँहरूलाई इच्छा अनुसारको चाहिँ गर्नुहोस् है भनेर चाहिँ उहाँहरूलाई दिने गरेको छ।
यो लाभग्राही छनौट गर्ने तरिका चाहिँ कसरी गर्ने गरिन्छ क्लबले?
हजुर। अब आफ्नो क्षेत्र हेर्ने क्लबले पहिले आफ्नो क्षेत्र कहाँ छ र आफ्नो क्षेत्र हेरेपछि चाहिँ आफ्ना क्लबका मेम्बरहरूले देखेको बुझेको उहाँहरूलाई चाहिँ हाम्रो यहाँ सपोर्टको लागि चाहिँ सपोर्ट गर्दा मिल्छ कि फलानु ठाउँमा भनेर चाहिँ हामीलाई आवश्यकताको रूपमा चाहिँ क्लबहरूमा आउँछ र त्यो आवश्यकतालाई चाहिँ विभिन्न मेम्बरहरू नै गएर त्यो आवश्यकता रियल हो कि होइन, उहाँहरूले माग्नुभएको चिज साँच्चै नै त्यहाँ खाद्यान्न चाहिँ पुगेको छ कि छैन, कतिको दुःख छ भन्ने कुराहरू चाहिँ छ कुरा चाहिँ हामीले हेरेर मात्रै प्राय क्लबहरूले दिने गर्नुभएको छ।
आवश्यक छ कि छैन भन्ने कुरालाई हेरिन्छ। अनि वितरण कसरी गरिन्छ?
वितरणको लागि चाहिँ अब उहाँहरूको नियम के छ, जस्तो अब उहाँहरूले चाहिँ आज हामीलाई यति पैसा क्यास दिनुहोस्, हामी आफै पकाएर खुवाउँछौँ भन्ने पनि छ र काहीँ चाहिँ हामीले पकाइदिएर लगेर दिएको पनि छ क्लबहरूले, होइन काहीँ चाहिँ लगेर खाद्य नै दिएको छ र विभिन्न सपोर्ट गर्ने माध्यमहरू विभिन्न छन्, त्यही अनुसार नै उहाँहरूलाई हामी दिने गर्ने गरेका छ।
अनि आवश्यकताको आइडेन्टिफाई भनौँ न, आवश्यक छ कि छैन भन्ने कुरा कसरी मापन गरिन्छ?
हजुर। मापक त अहिले धेरैवटा हामीले अहिले विभिन्न किसिमको आश्रय स्थलहरू भनौँ न, जहाँ वृद्ध आमा बुवाहरू हुनुहुन्छ, काहीँ बालबच्चा छन्, काहीँ क्यान्सरबाट पीडित भएको। अस्ति भर्खरै म एउटा ठाउँमा गएको थिएँ, त्यहाँ चाहिँ क्यान्सर पीडित बालबच्चाहरू 15 जना राखिया रहेछ त्यो ठाउँमा। अब उहाँहरूलाई आवश्यकता चाहिँ पोषण चिजहरू खुवाइरहनु पर्ने आवश्यकता छ। उहाँहरू घरदेखि टाढा, कोही सुदूरपश्चिमको डडेलधुरा, कोही बैतडीबाट आउनुभएको छ, कोही हुम्ला जुम्लाबाट आउनुभएको छ, कोही पूर्वबाट चाहिँ पूर्व ताप्लेजुङदेखि आउनुभएको छ। उहाँहरू आएर बसेर हस्पिटल पनि धाउनुपर्ने, किमो पनि दिनुपर्ने, ती सबै चिजहरूको गर्न चाहिँ समय नभएको हुनाले उहाँहरूलाई लगेर त्यस्ता किसिमका चाहिँ प्रोटिनियस चिजहरू, आफ्नो आवश्यकता भएका चिजहरू चाहिँ हामीले लगेर दिएको छ।
ब्यालेन्स डाइट।
हजुर, ब्यालेन्स डाइटको रूपमा चाहिँ उहाँहरूलाई चाहिँ हामी दिन्छौँ। अब सधैँ सकिँदैन, कहिलेकाहीँ गएर कुनै क्लबले एकचोटि, कुनै क्लबले एकचोटि गएर दिन्छ। र धेरै नै रहेछ काठमाडौँमा यो यस्तो आश्रमहरू जहाँ चाहिँ स्थानीयको पनि सपोर्टहरू, गभर्मेन्टको सपोर्टहरू पनि नभएकाहरू चाहिँ धेरै छ। त्यस्तोहरूलाई चाहिँ हामीले गरिरहेको छौँ।
अनि केही समय अगाडि लायन्स अन्तर्राष्ट्रियले हङ्गर विक चाहिँ मनाएको थियो, यसको बारेमा चाहिँ अलिकति जानकारी दिनुहोस् न।
हजुर, यो चाहिँ हाम्रो लायन्स क्लब इन्टरनेसनलका आदरणीय प्रेसिडेन्ट लायन एपी सिंहज्यूले चाहिँ उहाँले चाहिँ आफ्नो वर्षभरिको आफ्नो उहाँको प्रोग्राम अनुसार चाहिँ जनवरी 3 देखि जनवरी 11 सम्म जुन 9 दिनलाई चाहिँ लायन्स हङ्गर विक्स भनेर चाहिँ उहाँले चाहिँ एउटा घोषणा गर्नुभएको थियो। त्यो अन्तर्गत चाहिँ हामीले पनि आह्वान गऱ्यौँ। भनेको मतलब सबैभन्दा पहिले डिस्ट्रिक्टको आदरणीय गभर्नरज्यूले आह्वान गर्नुभयो र आह्वान गरे अनुसार चाहिँ हामीले विभिन्न क्लबहरूलाई चाहिँ यो विषयमा जानकारी गरायौँ। हामीले जुन हाम्रो लायन्सको सर्भिस पिलरमध्ये जुन हाम्रो 6-7 वटा सर्भिस पिलर छ, त्यसमध्ये हङ्गर चाहिँ सबैभन्दा माथि छ। सरी, यसलाई हङ्गरलाई चाहिँ हामीले त्यो ठाउँमा न्युट्रिसन होइन देखि लिएर उहाँहरूको ह्युमेनिटेरियन सहयोगको रूपमा चाहिँ हङ्गरलाई चाहिँ पुर्याउन कतिसम्म पुर्याउन सकिन्छ, सबै क्लबले एकैचोटि यो कामलाई गरौँ भन्नेको हिसाबले उहाँले आह्वान गरे अनुसार चाहिँ हामीले विभिन्न क्लबलाई जानकारी गरायौँ र डिस्ट्रिक्ट एल अन्तर्गत चाहिँ विभिन्न 11वटा क्लबले चाहिँ त्यो बेलामा कार्यक्रमहरू चलाउनु भएको थियो। त्यसमध्ये एउटा क्लबले त 9 दिनसम्म 9 ठाउँमा विभिन्न ठाउँमा गएर चाहिँ आफ्नो कार्यक्रमहरू चलाउनु भयो। अरू क्लबले कसैले 3 दिन, कसैले 4 दिन, कसैले 5 दिन गरेर, कसैले 1 दिन पनि खुवाएर भए पनि यो सर्भिस विकलाई चाहिँ भव्य रूपमा मनाइदिनु भएको थियो। र यसको रिपोर्टिङहरू चाहिँ हामीले चाहिँ विभिन्न माध्यमबाट चाहिँ यो रिपोर्टिङहरू चाहिँ लायन्सको फोरमहरूमा गरेका छौँ, इन्टरनेसनलको पोर्टलहरूमा राखेका छौँ। यसरी हङ्गर विक्समा चाहिँ हामीले कार्यक्रम गऱ्यौँ भनेर र यो भव्य रूपमा चाहिँ हाम्रो डिस्ट्रिक्ट एलले चाहिँ मनाएको थियो।
11वटा क्लबले त्यो हङ्गर विक्सको बेलामा चाहिँ कार्यक्रमहरू चाहिँ गर्नुभयो।
हजुर, अरूले पनि अब सानोतिनो अरू अरू सपोर्टिङको रूपमा हङ्गरै भनेर होइन, कसैले स्टेसनरी वितरण गर्नुभयो, के गर्नुभयो, तर मेजर रूपमा हङ्गरै भनेर चाहिँ 11वटा क्लबले चाहिँ अब छोटो समयमा हामीले अब तुरुन्तै मेलभिन जोनको चाहिँ बर्थडे परेको थियो, त्यो बर्थडेभन्दा अगाडि परेको थियो र पहिलोचोटि भएकोले यो पहिलो वर्ष भएको हुनाले यसलाई हामीले चाहिँ 11वटालाई गर्न सक्यौँ। र आगामी दिनमा यस्ता हङ्गर विक्सलाई चाहिँ प्रमोट गर्ने कार्यक्रमहरू आएको खण्डमा अझै बेसी क्लबहरूले चाहिँ सुरुमै सचेतहरू भएर कार्यक्रमहरू गर्ने हुनेछ।
अब यो मानव जातिको सबैभन्दा आवश्यक भनेको घाँस, बाँस र कपास भनिन्छ होइन।
हजुर हजुर
र यसको मागलाई होइन, अब जुन चाहिँ यहाँले पनि हेरिराख्नु भएको छ, हङ्गर रिलिफ अन्तर्गत हेरिराख्नु भएको छ, घाँस अन्तर्गत त्यो पर्ने भयो।
हजुर।
अब यसको मागलाई लायन्सले कसरी सम्बोधन गरिरहेको छ?
घाँस बाँस कपासको रूपमा चाहिँ लायन्सलाई हामीले विभिन्न क्षेत्रमा चाहिँ यो अहिले हामी जहाँ जान्छौँ, जुन आश्रमहरू, जुन हामीले जुन ठाउँमा हामी वितरण गर्न गइरहेछौँ, त्यो ठाउँमा लायन्सलाई एकदम राम्रो चिन्नुभएको छ र लायन्स आउँदाखेरि उहाँहरू एकदम खुसी हुनुहुन्छ। किनभने कतिपय ठाउँहरूमा हामी गएको ठाउँमा आज यो लायन्सले यो डिस्ट्रिक्टको यो क्लबले कार्यक्रम गर्नुभएको छ, भोलि गर्छ। अस्ति एउटा हामी प्रोग्राममा जाँदाखेरि त एकै दिन बिहान दिउँसो कसैले त्यो दिनको खाना दिने, कसैले खाद्यान्न दिने, कसैले क्यास डिस्ट्रिब्युसन गर्ने गरेरै त्यो संस्था चाहिँ प्रायः चाहिँ यो लायन्सबाट चाहिँ वर्षभरिको खाद्यमा मोर देन 60देखि 70% त लायन्सहरूले सपोर्ट गरेर त्यो संस्थाहरू चलिरहेको रहेछ। त्यही भएको हुनाले हाम्रो ठुलो योगदान छ अहिले सपोर्ट गर्नमा। हामीले गर्दाखेरि धेरैवटा संस्थाहरू सपोर्ट भएको छ। चलेको त हामी भन्न सक्दैनौँ, 100मा 100% चाहिँ हामीले गर्न सकेका छैनौँ, गर्दैनौँ, गर्न पनि गाह्रै हुँदो रहेछ। तर पनि मोर देन 50, 60, 70% चाहिँ लायन्सको यसले मात्रै मैले भइनँ, हाम्रो जति 15वटा मध्ये कतिवटा काठमाडौँ बेस अथवा कहीँ बेस छन्, त्यो बेस संस्थाहरू चाहिँ त्यहाँ कभरेज भएको छ भन्ने मैले बुझेको छु।
यसको भन्नुको मतलब कुनै न कुनै लायन्स क्लबहरूले यहाँ रहेका अर्फन एज अथवा चाहिँ तपाईँको चाहिँ ओल्ड एज होमहरूमा चाहिँ सहयोग गरिरहेको भएको छ र उहाँहरूको जुन चाहिँ घाँसको समस्यालाई केही हदसम्म 60-70%सम्म लायन्स क्लबहरूले चाहिँ सहयोग गर्नुभएको छ।
ओल्ड एज होम। हजुर, सहयोग गर्नुभएको छ।
तपाईँको लाइनिजमको यात्राको बारेमा पनि कुरा गरौँ।
हजुर,
कहिले सुरु गर्नुभयो यहाँले?
मेरो लायनिजम यात्रा चाहिँ 2018मा सुरु भएको हो। त्यतिखेर म चाहिँ यो वर्ल्ड ब्याङ्क अन्तर्गत चाहिँ rural water supply and sanitation fund board भन्ने यो प्रोजेक्ट गभर्मेन्टकै प्रोजेक्ट थियो, त्यसमा चाहिँ यो काम गरिरहेको थिएँ। त्यो पनि एउटा सेवाकै काम हो। विभिन्न 3000भन्दा बेसी नेपालमा कम्युनिटीहरूमा वाटर सप्लाईको प्रोजेक्टहरू पुर्याउने प्रोजेक्ट थियो, त्यसले सेवाकै काम थियो त्यो पनि। र किन हामीले हाम्रो धुम्बाराही एरियामा हाम्रो चाहिँ विभिन्न छरिएर रहेका क्लबहरू छन् 4-5वटा, त्यसमध्ये हामी किन छरिएर रहने, हामी एउटा चाहिँ एकमुष्ट हौँ र एउटा लाइन्समा जोडिएर चाहिँ सेवामूलकको कामहरू गरौँ र we serve भन्ने जुन मोटो छ त्यो मोटोलाई एकदमै हामीले मन परायौँ र मन पराएपछि हामी त्यहाँको आफन्तहरू, त्यहीँको छरछिमेकहरू मिलेर चाहिँ ल एउटा लायन्स क्लब खोलौँ न भनेर गर्दाखेरि नाम खोज्दै जाँदाखेरि चाहिँ 2018मा चाहिँ Lions Club of Kathmandu Baraha group भनेर चाहिँ एउटा चाहिँ त्यो सुरुवात भयो। त्यसको सेक्रेटरी, चार्टर सेक्रेटरीको रूपमा चाहिँ म बसेँ र हामी परिवारै भनौँ, म र मेरो श्रीमती दुवैजना लाइनिजममा त्यतिखेरदेखि नै छौँ र त्यो यात्रामा हामीलाई सहयोग गर्ने मेरो आफ्नै साँठदाई हुनुहुन्थ्यो भूपेन्द्र पौडेल। उहाँले चाहिँ अब होइन सुरु गर्नुपर्छ भन्ने लाग्नुभयो र हाम्रो चार्टर प्रेसिडेन्ट लाइन उपेन्द्र पौडेलले चाहिँ ल सुरु गरौँ भनेर सुरु गरेर हामी त्यो दिनदेखि चाहिँ 24जनाबाट सुरु गरेको आजसम्म पनि हामी 24जनाभन्दा कहिले पनि तल झरेका छैनौँ र हामीले अनवरत रूपमा सेवाका कामहरू र लाइनिजमका जुन नीति निर्माण र गभर्नर जो आउनुहुन्छ उहाँ गभर्नरलाई सपोर्ट गर्ने हिसाबले चाहिँ हामी आफ्नो कार्यक्रमलाई चाहिँ अगाडि बढाइरहेछौँ र आवश्यक परे बेलामा डिस्ट्रिक्टलाई कुनै पनि रूपमा चाहिँ आफूले सक्दो सहयोगहरू अहिलेसम्म हरेक डिस्ट्रिक्ट गभर्नरलाई त्यो कार्यकाल सफल बनाउनलाई चाहिँ हामी अगाडि बढिरहेछौँ।
यहाँले 18देखि चाहिँ यहाँको लाइनिजमको यात्रा सुरु गर्नुभयो।
हजुर
यहाँ एज अ विभिन्न पोर्टफोलियोहरूमा बस्नुभयो, जस्तो यहाँले भन्नुभयो सेक्रेटरीको रूपमा रहेँ, सुरुमा चाहिँ चार्टर सेक्रेटरीको रूपमा रहेँ भन्नुभयो।
हजुर
अब चार्टर सेक्रेटरी हुँदै यहाँको अगाडि अब अध्यक्षसम्म र अहिले डिस्ट्रिक्टसम्मको यात्रामा कस्तो अनुभव रह्यो त्यो पनि अलिकति हामीलाई सुनाइदिनुहोस् न।
हजुर हजुर। चार्टर सेक्रेटरी भयौँ हामी अनि अक्टोबरको रूपमा, अक्टोबरमा सुरु गरेका थियौँ। त्यसपछि गएर होइन एउटा कार्यकाल, यो आधा कार्यकाल गरेर त हुँदैन, यसलाई 2 वर्ष कार्यकाल त पुर्याउनुपर्छ भनेर चाहिँ फेरि अर्को वर्ष पनि चार्टर सेक्रेटरीको रूपमा फेरि काम गर्ने अवसर पाएँ र त्यो बेलामा धेरै कुराहरू सिक्न पाएँ। यो विभिन्न लाइन्सको नीति नियमहरूदेखि लिएर कसरी माइन्युटिङहरू गर्ने, कसरी मिटिङहरू कल गर्ने, कसरी डिस्ट्रिक्टका मान्छेसँग चाहिँ यो अब मास्टर अफ सेरेमनीको रूपमा क्लबका सबै एक्टिभिटीमा कसरी बोल्ने भन्ने कुरा सबै कुरा त्यो बेलामा सिकियो। र त्यसपछि द्वितीय उपाध्यक्ष, प्रथम उपाध्यक्ष हुँदै हुँदै अनि त्यसपछि आफ्नो कार्यकाल 2022-23मा आफ्नो कार्यकाल बल आयो र त्यो कार्यकाल एक वर्ष पुरा गरिसकेपछि त्यसपछिको हाम्रो डिस्ट्रिक्ट गभर्नरज्यूले मलाई विश्वास गरेर जोन चेयरपर्सनको रूपमा चाहिँ उहाँले मलाई अपोइन्ट गर्नुभयो र जोनको रूपमा पनि उत्कृष्ट जोनको भएर त्यो बेलामा आफ्नो क्लबलाई एक्सिलेन्ट क्लबको रूपमा चाहिँ स्थापित गराउन सफल भएर र आजको दिनमा चाहिँ त्यसैको प्रतिफलको रूपमा लास्ट इयर त्योभन्दा अगाडि डिस्ट्रिक्टमा पिआरओ र अहिले चाहिँ म चिफ प्रोजेक्ट म्यानेजरको रूपमा चाहिँ अहिले काम गरिरहेको छु। यो लायन्स क्लब अफ काठमाडौँ बराह ग्रुपमा हामी एउटा युनाइटेड भएर काम गरेकै प्रतिफलको रूपमा सबैजनाले आफ्नो पोस्टमा राम्रोसँग काम गर्ने अवसर प्राप्त भएको छ।
अनि कुनै यस्तो मोमेन्ट छ यहाँसँग जुन चाहिँ यहाँ सेवा गरिराख्दाखेरि त्यसले चाहिँ मन छोएको होस्?
धेरै छ, धेरै छ हजुरको।
मलाई धेरै नै छ। अब पुरानो कुराहरू त के भन्ने, मन छुने। हामी 2 वर्ष 3 वर्ष अगाडि हामीले एउटा दलित बस्ती मेलम्ची माथि, मेलम्ची नगरपालिकाको 1 नम्बर वार्ड एकदम दुर्गम रहेछ। हामीले लिएर गएको बस त्यहीँ मेलम्ची बजारमा राखेर अर्को बलेरो गाडीमा हामी बसेर त्यो ठाउँ जाँदाखेरि त्यहाँ लागेको विद्यार्थी लागेको लुगा, उनीहरूले बोक्न नपाएको ब्याग, उनीहरूसँग स्टेसनरीको सामानहरू नभएको हामीले देखाएका थियौँ र त्यो हामीले केही सपोर्ट गर्न पाउँदा एकदम खुसी लागेको थियो। त्यस्तै गरेर अरू एक्टिभिटीहरूमा चाहिँ हामीले चाहिँ यो अब अस्ति भर्खरकै कुरा गर्दाखेरि क्यान्सर पेसेन्टमा आँखामा क्यान्सर भएर सानो सानो 1-2 वर्ष बच्चा अनि 7-8 वर्षको बच्चाको दिशै नभएर बाहिरबाट दिशा राख्नुपर्ने कन्डिसन, अनि बिपी आँखा जुन भक्तपुरकोमा छ त्यो आँखा अस्पताल, त्यहाँ बसेका बच्चाहरू जुन बच्चाहरूमा आँखा नदेख्ने बच्चाहरू राखेका छ र उनीहरूलाई खानपिन सबै गराउने। हाम्रो यहीँ भर्खरै भयो नजिकै बाल मन्दिरमा भएका बच्चा त्यत्रो बच्चा छन्, 2 दिनको 3 दिनको बच्चा ल्याएर चाहिँ उहाँहरूले अहिले टेक केयर गभर्मेन्टको रूपमा टेक केयर गर्नुहुन्छ। खाना त्यति राम्रोसँग जुन गभर्मेन्टको सर्भिस अनुसार चाहिँ त्यति राम्रो खाना अहिले पनि त्यहाँ हामीले राम्रो पाएनौँ। त्यो जति सक्दो गभर्मेन्टले गरिरहनु भएको छ, तैपनि भनेको सानो बच्चा पर्याप्त छैन, एकदमै दुःख छ।
पर्याप्त छैन
बिल्डिङ भत्किएको छ बाल मन्दिरमा, टहरा जस्तोमा राख्नु भएको छ, धेरै बच्चाहरू छन्, थामी नसक्नु माग छ। भनेको यस्ता किसिमका आमा बुवाहरू मानव सेवा आश्रम भन्ने छ हाम्रो अहिले यहाँ यहीँ काठमाडौँमा छ, त्यो मानव भैटौँडामा पनि रहेछ, तर मैले चाहिँ काठमाडौँको हेर्ने मौका पाएँ। त्यहाँ 248 जनाभन्दा बेसी आमा बुवा हुनुहुन्छ, एकदमै दुःखदायीसँग एकदम उहाँले राम्रो पाल्नु भएको छ, तर त्यत्रोजनालाई राखेर एकजना दुईजना घरमा सेवा गर्न त कति गाह्रो हुन्छ। उहाँहरूको दिशा पिसाबदेखि लिएर सबै कुरा, खानामा कति चित्त पुऱ्याउनु पर्छ, त्यो सबै कुराहरू उहाँहरूले पुऱ्याइरहनु भएको छ। त्यो सबै कुरा मन छुने कुरा छ, धेरै कुराहरू छ।
त्यहाँ सर्भिस गर्न पाउँदाखेरि,
हजुर, चाहिँ एकदम खुसी लागेको छ। त्यहाँ पनि गइयो, त्यहाँ पनि गएर चाहिँ उहाँहरूले आवश्यकता अनुसारको हामीले चाहिँ क्यास दिएर त्यो खाना चाहिँ हामीले त्यहाँ खुवाउने अवसर पाएका थियौँ। त्यो पनि ठुलो छ। धेरै ठुल्ठुलाहरू आश्रमहरू छन्। धुम्बाराई लाइन्स भनेर धुम्बाराईमै छ, त्यहाँ पनि आमाहरूलाई ल्याएर राख्नु भएको छ। राम्रो चाहिँ उहाँहरूले चाहिँ बिल्डिङहरू घाम ताप्नेहरू अझै पनि उहाँहरूको डिमान्ड छ। त्यो घर बिल्डिङ आफ्नो जग्गा आफ्नो छैन, त्यहाँ पनि आमाहरू राख्नु भएको छ। दबाई खर्च 30,000 40,000 50,000 हुन्छ, केही नभए पनि 10 जना 12 जना आमा राख्दाखेरि महिनाको त्यो पनि ठुलो खर्च हुन्छ उहाँहरूलाई। र यस्ताहरू कुराहरूले चाहिँ मन धेरै छोएको छ।
त्यस्तो ठाउँमा सेवा गर्न पाउँदाखेरि चाहिँ आत्मसन्तुष्टि मिल्छ।
हजुर, मन हजुर भएको छ।
र समाजमा लायन्स क्लबले खेलेको भूमिका कस्तो छ?
हजुर, अघि पनि मैले भनेको थिएँ, एकदमै राम्रो छ समाजमा लाइन्सप्रति अहिलेसम्म नेगेटिभ धारणा र लाइन्सले आफै कमाउने आफै गर्ने हो। यो कुनै विदेशबाट ल्याएको डोनरले ल्याएको पैसा पनि होइन र कसैले होइन, व्यक्तिले गर्ने हो। जो मेम्बर छ उहाँले आफूले उठाउने हो, आफैले दिने हो। यहाँ कसैको एक्स्ट्रा पैसा छैन, कसैको यहाँ चाहिँ त्यो छैन। मानवीय सेवा गर्न आउनुभएका सबै लाइन मेम्बरहरू हुनुहुन्छ।
जति सदस्यहरू हुनुहुन्छ उहाँहरूले नै
उहाँहरूले आफै कलेक्सन गर्नुहुन्छ, पैसा आफै उठाउनुहुन्छ, आफै खुवाउनुहुन्छ त्यो पैसा। र कोही साधारण नेपाली नै कोही कसैले चाहिँ विदेशमा बस्नेहरूले चाहिँ ल आज एक दिनको यो एक छाक खुवाइदिनु भनेर चाहिँ कुनै कुनै क्लबहरूमा त्यसरी चाहिँ आफन्तहरूले पठाइदिनु।
भनेको आफन्तहरूले बाहिर बस्नेहरूले चाहिँ पठाइदिनु भने त्यो पनि तपाईँको सेवाको रूपमा सेवा गर्नुभयो।
त्यो यो कुनै गभर्मेन्टबाट सपोर्ट आएको पनि होइन, विदेशबाट कसैले डलर उठाएर कसैले पठाएको पनि होइन, र यो पैसा चाहिँ नितान्त व्यक्तिगत पर्सनल व्यक्तिको भएको हुनाले यसप्रति चाहिँ मान्छेको नेगेटिभ धारणा छैन। यो कुनै नेगेटिभ धारणा नभएकोले योलाई स्वच्छ छवि र राम्रो कामको रूपमा चाहिँ हामीलाई चाहिँ लायन्सले लिएको छ।
लायन्सले गरिरहेको यत्रो योगदानका बारेमा आम नागरिकले बुझिरहेका छन् त?
बुझेका छन् धेरै, जसलाई हामीले गरेका छौँ। जस्तो भिजनको रूपमा हामी गर्छौँ भने त्यो भिजन आँखाको कहिले शिविर लाग्छ भनेर सोध्नुहुन्छ, हेल्थको गर्छौँ कहिले हेल्थको शिविरहरू लाग्छ, हामी पनि त्यहाँ जान पाए हुन्थ्यो, त्यहाँबाट हामीले के सेवा लिन पाए हुन्थ्यो भन्ने छ। अब नामै कतिपय ठाउँमा लायन्स आँखा अस्पतालहरू भनेर राखिएकै छ। त्यस्तै गरेर हङ्गर रिलिफका प्रोग्रामहरू पनि हामीलाई गरिदिनुहोस् न, आइरहनुहोस् न भन्ने चाहिँ विभिन्न ठाउँहरू संस्थाहरू छन्। त्यो छ, राम्रो छवि छ हामीले त्यहाँ जाँदाखेरि।
लायन्स क्लबको अझ छविलाई अझ मजबुत बनाउन र लायन्स क्लबले गरेका कार्यहरूलाई जनमानससम्म पुर्याउनको लागि चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ?
अब लायन्सको छविहरू सुधार्नको लागि चाहिँ पहिलो कुरो हामी पारदर्शी हुनुपर्छ। हामीले के गर्दैछौँ, हामीले कति पैसा उठायौँ, हामी क्लबमा कुन एक्टिभिटी गर्छौँ भन्ने कुरा चाहिँ हामीले चाहिँ सबै पारदर्शी हुनुपर्छ। अनि त्यसपछि अर्को भनेको चाहिँ सिस्टम हुनुपर्छ। म मेम्बर भएँ, मेरो त्यहाँ माथि पोस्ट बढ्ने, पिबिएसटी जाने, कतिखेर जाने हो भन्ने कुरा त्यहाँ पनि बुझ्नुपर्छ र डिस्ट्रिक्टमा पनि बुझ्नुपर्छ। र डिस्ट्रिक्टमा पनि हामीले चाहिँ कसरी जाने भन्ने कुराहरू चाहिँ गर्नुपर्छ। अर्को हामीले त्यो कुरालाई चाहिँ अर्को नीति नियम अनुसार चल्नुपर्छ। डिस्ट्रिक्टको इन्टरनेसनलको नीतिहरू छ, नियमहरू के के छ, त्यो नियमभन्दा हामी दायाँ बायाँ गयौँ भने हामीले त्यसलाई कहिले पनि राम्रो मान्दैन। किनभने नीति एउटा छ, हामी एकतिर गयौँ भने त्यो लाइन्सको छवि नै बिगार्छ। त्यही भएर छवि सुधार्नलाई नीति नियमहरू चाहिँ हामीले चाहिँ जान्छ। त्यस्तै गरेर विभिन्न मेम्बर युवाहरू जुन छन्, मेम्बरहरूको सहभागिता, जस्तो कुनै मेम्बरले पैसा हालिरहेछ, तपाईँले कुन ठाउँमा चाहिँ सर्भिस गर्न चाहनुहुन्छ भनेर भन्यो भने उसले सर्भिस गर्न चाहेको ठाउँमा चाहिँ हामीले चाहिँ अरू मेम्बरहरू पनि गइदिनुपर्छ। डिस्ट्रिक्टले ल्याएका, इन्टरनेसनल ल्याएका प्रोग्रामहरूमा चाहिँ एकदम भाग लिनुपर्छ, रेगुलर मिटिङ हुनुपर्छ, रेगुलर जानकारी दिनुपर्छ। एटलिस्ट हप्तामा एकचोटि, महिनामा एकचोटि, हप्तामा एकचोटि बोर्ड मिटिङहरू राख्ने, पिबिएसटीको मिटिङ राख्ने अथवा 15 दिनमा राख्ने, एक महिना महिनामा एकचोटि सम्पूर्ण क्लबका मेम्बरहरूको मिटिङ राख्ने, फेलोसिप प्रोग्रामहरू राख्नुपर्छ ठाउँ ठाउँमा गएर, क्याबिनेट मिटिङहरूमा भाग लिन लाउने र डिस्ट्रिक्टले ल्याएका क्लबलेमा चाहिँ महिना वर्षभरि प्लान गरेको कार्यक्रमहरूलाई हामीले अगाडि बढ्दै जानुपर्छ। र अर्को भनेको चाहिँ ठुलो कुरा भनेको चाहिँ एकता हुनुपर्छ। हामी बिचमा एकता, क्लब मेम्बरहरूमा एकता हुनुपर्छ। ल यो कार्यक्रम गर्ने, यो ठाउँमा जाने भनेपछि त्यो सबै मेम्बरहरूले ओके गर्ने गरी कार्यक्रम हुनुपर्छ।
भनेको आपसी बिचमा चाहिँ गुटबन्दी हुनु भएन,
एकता, यो गुटबन्दी हुनु भएन, छरिएर डिसिजन लिनु भएन, एक डिसिजन हुनुपर्छ र अध्यक्षको कार्यकालमा अध्यक्षलाई मान्नुपर्छ, लिडिङलाई मान्नुपर्छ र अध्यक्षले मेम्बरहरूको के चाहना छ त्यो बुझ्नुपर्छ, होइन?
अध्यक्षको लिडिङलाई अरूले पनि अनुसरण गर्नुपर्ने।
मेम्बरहरूले के चाहना राखेका छन्, कस्तो किसिमको कार्यक्रम हामीले गर्छौँ भन्ने कुरा छ, त्यो कुराहरूलाई चाहिँ मान्नुपर्छ। यति गऱ्यो भने चाहिँ मलाई जहाँसम्म लाग्छ हामीले चाहिँ त्यो डिस्ट्रिक्ट, त्यो क्लबमा चाहिँ लायन्सको छवि बिग्रिँदैन र त्यो लायन्सलाई चाहिँ एकताबद्ध रूपमा अगाडि लान सकिन्छ।
लायन्समा जोडिन चाहने महानुभावहरूलाई यहाँ के सन्देश दिन चाहनुहुन्छ?
लायन्समा we serve भन्ने मोटोलाई चाहिँ पहिले कुरा गरेर छातीमा राखेर आउनुपर्छ र त्यो आएपछि म सर्भिस गर्छु, म यही सर्भिसमा गर्नको लागि म आफू नै केही कमाएको पैसा आफूले केही खर्च गर्छु भनेर उहाँले आउनुपर्छ। र लायन्समा लागिसकेपछि लायन्समा 100% होइन, 10%देखि 15%, 20% समय चाहिँ लायन्सलाई पनि दिन्छु भनेर जो समय दिन सक्नुहुन्छ, केही बचेको समय, बचेको पैसा र बचेको केही आफ्नो चाहिँ इनपुट त्यहाँ दिन्छु भनेर चाहिँ यदि आउन चाहनुहुन्छ भने लायन्समा एकदमै राम्रो छ।
बचेको समय पैसा,
यो मान्छेले पहिले हामीलाई के लाग्थ्यो भने धेरै खर्च हुन्छ, धेरै पैसा उठाउँछन्, धेरै दायाँ बायाँ चाहिँ विभिन्न पार्टी भोजमा चाहिँ पैसा सक्छन् भन्ने होइन। लायन्समा त्यस्तो हुँदैन। लायन्समा बाहिर खुवाउने हो, बाहिर गराउने हो, आफ्नो पैसाले गराउने हो। फेलोसिप प्रोग्राम हुन्छ, रमाइलो हुन्छ। रमाइलो कति गर्ने भन्ने आफ्नो क्लबले डिपेन्ड गर्ने हो।
सर्भिस, फेलोसिप र लिडरसिप लायन्सको चाहिँ मूल मन्त्र नै भयो।
हजुर हजुर,
यहाँसम्म आउनुभयो, समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद। मलाई यो यहाँ ल्याएर लायन्स मिररको यो यत्रो कार्यक्रममा बोल्ने अवसर दिनुभएकोमा चाहिँ म धेरै धेरै आभारी छु र तपाईँलाई पनि धेरै धन्यवाद दिन्दछु।
यो सँगै लायन्स मिररको समय यति नै। म मनकृष्ण श्रेष्ठलाई पनि बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।